यो सरकारलाई नगर्ने छुट छैन, हामी गर्छौँ।
हाम्रो निशुल्क पाउने औषधिहरू पाउँदैनौँ, हाम्रो एम्बुलेन्सहरू पाउँदैनौँ, हस्पिटलमा गयो गुणस्तरीय सेवा छैन र सरकारीमा चाहिँ विश्वस्त भएर उपचार गर्ने अवस्था छैन।
एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला, कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ। कहीँ पनि बिमा गरेको छैन।
ल, मैले हाम्रो मान्य महावीर पुनज्यूकै वाक्यलाई नै आधार बनाएर फेरि यो अर्को प्रश्न सोध्न चाहेँ। बिमा, स्वास्थ्य बिमा कार्यक्रम, नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम नलिनु भएको कतिजना हुनुहुन्छ?
अहिले हामी जिल्ला जिल्ला जाँदाखेरि चाहिँ भन्ने कुरा के छ भने हाम्रो गाउँसम्म एम्बुलेन्स चल्ने बनाइदिनु पर्यो, बर्खामा पनि एम्बुलेन्स चल्ने बनाइदिनु पर्यो, होइन? बर्खामा सर्पले टोक्ला या कहीँ एक्सिडेन्ट होला।
उपभोक्ताहरूबाट मलाई के पनि कम्प्लेन आएको छ, उजुरी आएको छ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ प्रिस्क्रिप्सनमा लेखेर जस्तै कुनै पनि एउटा मेडिसिन 2 पटक खानुहोस् भनेर दिनुभएको हुन्छ नि, बिडी भनेर होइन, बिडी फर 3 डेज अथवा 7 डेज भनेर दिनुहुन्छ। तर के गरिदिँदा रहेछन् बदमासहरूले चाहिँ भन्दाखेरि त्यो बिडीलाई चाहिँ क्युआइडी बनाइदिँदा रहेछन्, भनेको 4 टाइम्स अ डे भनेको भुक्तानी लिँदा उसले स्वास्थ्य बिमा कार्यक्रमबाट 4 टाइम्स अ डे लियो, 2 टाइम्सको उसले आफ्नो फार्मेसीमा थपक्क राख्यो होइन, अब उसले आफ्नो स्टोरमा राख्यो र 2 टाइम्स चाहिँ बिरामीलाई दियो। प्रिस्क्रिप्सनमै चेन्ज गरेर भुक्तानी उसले बढी लिइदिने, स्वास्थ्य बिमा कार्यक्रम चाहिँ त्यसरी चाहिँ डुब्दै गइरहेको स्थिति पनि रहेछ, ठगी भइरहेको रहेछ। र यो ठगीलाई त म्यानुअली कन्ट्रोल गरेर not possible. यसलाई हामीले डिजिटाइज गर्न थाल्यौँ, प्रिस्क्रिप्सनहरू डिजिटाइज हुन थाल्यो, डेलिभरी डिस्पेन्सरीहरू डिजिटाइज हुन थाल्यो र स्वास्थ्य बिमाको रेकर्डमा प्रपरली जान थाल्यो भने त यो आफै स्वत कन्ट्रोलमा आउँदो रहेछ।
इकोनोमी नै बढाउने हो, होइन? रेभिन्यू बढाउनेतिर, च्याप्नेतिर, कर बढाएर यो गर्ने होइन कि इकोनोमी नै बढाउने हो। अब मूलत चाहिँ देश बनाउने भनेको चाहिँ इकोनोमी बढाउने पनि हो।
हरेक व्यक्तिले स्वास्थ्य बिमामा दर्ता गर्दै गर्दा कोड जेनेरेट गर्नुपर्छ, अनि त्यो कोड जेनेरेट गर्नको लागि चाहिँ स्वास्थ्य बिमा बोर्डभित्र भएका एउटा कर्मचारीले manually each time code generate गर्दै उता पठाउँदै कन्फर्म गर्दै यता फेरि रिकन्फर्म गर्दै गर्ने त्यो यस्तो झन्झटिलो मोडलमा चाहिँ स्वास्थ्य बिमा चलिरहेको रहेछ होइन। हामीसँग अहिले डिजिटल हेल्थको कुरा गरिरहेका छौँ, सबै ई गभर्नेन्समा लैजान्छौँ भनिरहेका छौँ, एआईको कुरा गरिरहेका छौँ, अनि अझै पनि हामी त्यो म्यानुअल गरेर एकदम इफेक्टिभ पनि बनाउन नसकेका अवस्थामा रहेछौँ। विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै स्वास्थ्यसँग सरोकार राख्ने, अझै बढी स्वास्थ्य बिमा कार्यक्रमलाई कसरी सबलीकरण गर्ने भन्ने विषयलाई आफ्नो विषय र जनतामा आफ्नो दायित्वको विषय ठानेर यहाँ उपस्थित हुनुभएका सबैलाई म बिहानको 9-10 बजेदेखि हामीले सुरु गरेर अहिले 5 बज्यो, यो घनीभूत छलफलमा एकदमै उत्साह, ऊर्जा र स्पष्ट सुझावहरूसहित तपाईँहरूले सहभागिता जनाइदिनु भएकोमा म स्वास्थ्य विभाग, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या नै छ अहिलेसम्म नाम, स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुख हैसियतले म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आज हामीले रासपा संसदीय दलको समन्वयमा गरेका हौँ र यहाँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर विभिन्न दलहरूबाट पनि प्रतिनिधि सभा सदस्यज्यूहरू साथै राष्ट्रिय सभाको पनि सदस्यज्यू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हाम्रो सम्पूर्ण दलकै तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँ एउटा औपचारिकता मात्र निभाएनौँ, भाषण त गर्दै गरेनौँ, हामी एकदमै टेक्निकल कुरामा प्रवेश गऱ्यौँ। कसरी चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई बिरामी भएको यो स्वास्थ्य बिमा आफैलाई कसरी उपचार गर्न सक्छौँ भन्ने विषयमा छलफल गऱ्यौँ, डायग्नोसिस गऱ्यौँ। अब ट्रिटमेन्टको मोडालिटी सेट गर्दैछौँ र यो ट्रिटमेन्टको मोडालिटी ट्रिटिङ पक्षलाई हामी दिन्छौँ। त्यो ट्रिटिङ पक्ष भनेको हाम्रो सरकार। अहिले यहाँ हामीसँग विशेष उपस्थितिको रूपमा प्रत्यक्ष हाम्रो प्रधानमन्त्रीज्यूको स्वास्थ्य सल्लाहकार हुनुहुन्छ, स्वास्थ्य मन्त्रीज्यूको सल्लाहकार हुनुहुन्छ र प्रधानमन्त्री कार्यालयको तर्फबाट सचिवालय सदस्यहरू स्वयं उपस्थित हुनुहुन्छ। साथै शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिका सांसदज्यूहरू हुनुहुन्छ, स्वास्थ्य पृष्ठभूमि भएका सांसदज्यूहरू हुनुहुन्छ र विभिन्न क्षेत्रबाट आउनुभएका अर्थविद, स्वास्थ्यविद, कानुनविदहरू हुनुहुन्छ। र I think we are the major stakeholders now. हामीले आज जे बिहानदेखि छलफल गऱ्यौँ, यति धेरै समय खर्च गरेर हामीले स्वास्थ्य बिमा कार्यक्रमको कन्टेक्स्ट सेटिङबाट डाक्टर दिपेन्द्र पाण्डेले सुरु गर्नुभयो। त्यसपछि हामीले पुनर्संरचना कसरी गर्ने भन्ने विषयमा डाक्टर सुभाष तिवारीले डाक्टर सुरेश, सरी, डाक्टर सुरेश तिवारीले एकदमै राम्रो इनपुट दिनुभएको थियो। व्यवस्थापन पक्ष हाम्रो रघु काफ्लेजीले राख्नुभयो। इन्टरनेसनल मोडल प्र्याक्टिसेसहरूमा हाम्रो डाक्टर शम्भु आचार्यले राखेर गइसक्नु भएको छ होइन, एकदमै that was very insightful. त्यसै गरिकन तथ्याङ्क व्यवस्थापनमा के कमजोरी भइरहेको छ, आजको दिनमा हामीले यसलाई डिजिटाइज मोडलमा रूपान्तरण गर्दै गर्दाखेरि एआईलाई कसरी उपयोग गर्न सक्छौँ, मसिन लर्निङ कसरी यसमा चाहिँ युटिलाइज गर्न सक्छौँ र अझै बढी यसले चाहिँ हाम्रो म्यानुअली अहिले एकदम दुःख लाग्दो कुरो अघि जुन हामीले रियालिटी बुझ्यौँ होइन, हरेक व्यक्तिले स्वास्थ्य बिमामा दर्ता गर्दै गर्दा कोड जेनेरेट गर्नुपर्छ अनि त्यो कोड जेनेरेट गर्नको लागि चाहिँ स्वास्थ्य बिमा बोर्डभित्र भएका एउटा कर्मचारीले manually each time code generate गर्दै उता पठाउँदै कन्फर्म गर्दै यता फेरि रिकन्फर्म गर्दै गर्ने त्यो यस्तो झन्झटिलो मोडलमा चाहिँ स्वास्थ्य बिमा चलिरहेको रहेछ होइन। हामीसँग अहिले डिजिटल हेल्थको कुरा गरिरहेका छौँ, सबै ई गभर्नेन्समा लैजान्छौँ भनिरहेका छौँ, एआईको कुरा गरिरहेका छौँ अनि अझै पनि हामी त्यो म्यानुअल गरेर एकदम इफेक्टिभ पनि बनाउन नसकेका अवस्थामा रहेछौँ। So there are lots of things to do. यो सबै कुरामा आज छलफल भयो। कानुनी मार्गचित्रमा संविधानदेखि नै हामीले के के विषयमा चाहिँ संशोधन गर्नुपर्ने विषय रहेछन् र विद्यमान संविधानमै टेकेर पनि अहिलेको ऐनमा हामीले गर्नुपर्ने संशोधनका विषयहरू आयो। स्पष्ट खाका अब चाहिँ हामी सरकारलाई पेश गर्नेछौँ र अब कुनै पनि बहानाबाजी नगरिकन, अलमल नगरिकन अब हामीले सरकारका तमाम निकायहरूलाई, जिम्मेवार पक्षहरूलाई हामीले चाहिँ यो आजको डिस्कसनबाट बनेको मार्गचित्र उहाँहरूको टेबलमा राख्दै गर्दा कुनै पनि बहानाबाजी र ढिलाइ नगरिकन यो चाहिँ कार्यान्वयनमा पुग्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ र विश्वास जाहेर पनि गर्न चाहन्छु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा नै हामीले स्पष्ट रूपले बाचा गऱ्यौँ। हामीले स्वास्थ्य बिमा चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण कार्यक्रम, स्वास्थ्य क्षेत्रको एउटा लाइफलाइन मोडलको रूपमा हामी लैजान्छौँ र यसलाई व्यापक आमूल परिवर्तन गर्छौँ भनेर हामीले बाचा गऱ्यौँ। त्यही बाचा अनुसार नै हामीले आज नेपाल सरकारले नीति कार्यक्रममा स्पष्ट रूपले बोलेको छ, हामी स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्संरचना गर्छौँ, रिमोडलिङ गर्छौँ यसलाई भनेपछि रिमोडलिङका खाकाहरू के के हुन सक्छन् भन्ने कुरामा आज हामीले घनीभूत छलफल गऱ्यौँ। हो, यो छलफल अझै पनि पर्याप्त छैन, तर आज एउटा स्पष्ट मार्गनिर्देशन, एउटा मार्गचित्र बनाउने आधार तयार भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले अब यहाँहरूले आज दिनुभएको इनपुट सबैलाई हामीले टिपोट गरेका छौँ। हाम्रो ऱ्यापोर्टर्सहरूले एकदमै मेहनत गरेर यो टिपोट गरिराख्नु भएको छ। यसबाट हामी एउटा निचोड निकाल्छौँ, निचोड निकालेर एउटा खाका तयार गर्छौँ। त्यसपछि यहाँहरू जो जो पनि आज उपस्थित हुनुभएको छ, विशेष त विज्ञहरूलाई नछुटाइकन हामी एउटा इमेल थ्रेड तयार पार्छौँ, त्यहाँ थ्रेड डिस्कसन सुरु गर्छौँ। हामीले तयार पारेको यो एउटा खाकालाई तपाईँहरूलाई इमेल मार्फत हामी त्यता डिस्कसन गर्दै रिफाइन गर्दै within very short time, maybe maximum 1 विकभित्र हामी एउटा मोडल तयार गरेर हामी शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिलाई पेश गर्छौँ, प्रधानमन्त्री कार्यालयलाई पेश गर्छौँ, हामी स्वास्थ्य मन्त्रालयलाई पेश गर्छौँ। सकिन्छ हामी ऐनमा गर्नुपर्ने संशोधनहरू तयार गरेर म आफू नै प्रतिनिधि सभा सदस्य पनि भएको हैसियतले र सरकारमा पनि हामी प्रतिनिधित्व गर्छौँ, हामी संसदमा पनि त्यसलाई ऐन एउटा संशोधनको ढाँचा तयार पारेर पेश गर्ने गरी अगाडि बढ्छौँ। मैले यो प्रतिबद्धता यहाँहरू समक्ष सार्वजनिक रूपमा यो जिम्मेवार भएर सिंहदरबारभित्रको एउटा जिम्मेवार हलमा उभिएर राखिरहेको छु र यो हामी पुरा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। अबको सरकार यो हाम्रो सरकारले गरेछ, यो तपाईँ हामी सबैको सरकार हो। यो सरकारलाई नगर्ने छुट छैन, हामी गर्छौँ। एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला, कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ, कहीँ पनि बिमा गरेको छैन।
ल, मैले हाम्रो मान्य महावीर पुनज्यूकै वाक्यलाई नै आधार बनाएर फेरि यो अर्को प्रश्न सोध्न चाहे। बिमा, स्वास्थ्य बिमा कार्यक्रम, नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम नलिनु भएको कतिजना हुनुहुन्छ? ल, अब यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा, अब हाम्रो स्वास्थ्य मन्त्रीको सल्लाहकारज्यूले पनि स्वास्थ्य बिमा लिनुभएको छैन भन्दाखेरि बडो विडम्बनाको कुरा छ यो। मैले यहाँ के भन्न खोजेको भने हाम्रो स्वास्थ्य बिमा ऐनले स्पष्ट रूपले यसलाई अनिवार्य भनेको छ, प्रत्येक नागरिकले स्वास्थ्य बिमा लिनपर्छ। अब हामीले के भन्यौँ भन्दा स्वास्थ्य चाहिँ राज्यको दायित्व भन्यौँ, तर स्वास्थ्य बिमा कार्यक्रम चाहिँ साझा दायित्व हो, सरकार र नागरिकको साझेदारी दायित्वको विषय हो यो। कसरी भन्दाखेरि स्वास्थ्य बिमाको लागि नागरिकले केही प्रिमियम तिर्छन् र त्यो प्रिमियम कलेक्सन, अघि कुरा आयो नि होइन, 100 जनाले तिरेको पैसाबाट कलेक्टेड भएको फन्डबाट केही 10 जनाले ट्रिटमेन्ट पाउने हो जसलाई आवश्यक छ। तर अहिले के भयो, जसलाई एकदमै आवश्यक छ, जो एकदमै विपन्न हुनुहुन्छ, तिर्न सक्नुहुन्न, उहाँको लागि 1 लाख रुपियाँ पनि ओहो एउटा भन्नुहुन्छ, एउटा भनौँ त्यो बेला उपचारको लागि एउटा देवता समान फिल हुन्छ उसलाई होइन, त्यो व्यक्तिहरूले मात्र स्वास्थ्य बिमा लिइदियो र के भयो भन्दा हाम्रो स्वास्थ्य बिमा कार्यक्रम ड्रेन्ड भयो, एकदमै धान्नै नसक्ने उसले भार चाहिँ धान्नुपर्ने अवस्थामा पुग्यो। अब यहाँनिर तपाईँ हामी जो हामी अप्पर मिडल क्लास प्रतिनिधित्व गर्छौँ अथवा अप्पर क्लास प्रतिनिधित्व गर्छौँ, हामीले स्वास्थ्य बिमालाई कहिले पनि आफ्नो दायित्व पनि सोचेनौँ र आफ्नो सेवाको एउटा आधार पनि मानेनौँ र हामीले स्वास्थ्य बिमा लिएनौँ। त्यसैले स्वास्थ्य बिमा फेल हुँदै गर्दा अथवा आजको दिनमा धराशायी बन्दै गर्दा, बिमार हुँदै गर्दा यो नेपाल सरकारको कारणले मात्र होइन, यो तपाईँ हामीले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध नभइदिनाले पनि यो धराशायी बन्दै गएको छ भन्ने कुरा म मनन गराउन चाहन्छु। यो कुरा चाहिँ नेपाल सरकारले, हामीले, तपाईँ हामी जनप्रतिनिधिले पनि हरेक नागरिकलाई बुझाउन जरुरी छ। उसले स्वास्थ्य बिमा कार्यक्रम लिँदै गर्दा उसले एक व्यक्तिले तिरेको 35 रुपियाँको कलेक्सनले कसैले 1 लाख रुपियाँको सुविधा पाइरहेको छ, जीवन बाँचिरहेको छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले मनन गर्न जरुरी छ। अर्को कन्फिडेन्सको कुरा आयो। आज स्वास्थ्य बिमा कार्यक्रमप्रति आम नागरिकको कन्फिडेन्स किन लुज हुँदै गइरहेको छ, किन ट्रस्ट चाहिँ लुज हुँदै गइरहेछ, विश्वास किन झर्दै गइरहेको छ, भनौँ न अविश्वासतिर गइरहेको छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अघि सेकेन्ड क्लास जस्तो ट्रिटमेन्ट हुने होइन, स्वास्थ्य बिमा भनौँ न स्वास्थ्य बिमा कार्यक्रम सेवा दिइरहेका अस्पतालहरूमा लाइन बस्दै गर्दा ल ल ल स्वास्थ्य बिमा को कसले लिनुभएको छ र कार्ड लिएर अगाडि तपाईँहरू आउनुहोस् त, पहिला चाहिँ तपाईँहरूको उपचार सुरु गरौँ मात्र भनिदिने हो भने मोटिभेसन फिल हुन्छ नि। तर के हुन्छ, उनीहरू लाइनमा सबैभन्दा पछाडि बस्नुपर्ने, औषधि नपाउने, उपचार नहुने, तपाईँको उपचार त यसमा पर्दैन भनिदिने होइन। यस्ता किसिमका विभिन्न विषयमा अघि हामी छलफलै गरिसक्यौँ, अब हामी यसमा नै काम गर्नेछौँ भन्न चाहन्छु। Confidence not only of the people but also of the hospitals. Even हस्पिटल्सहरूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रमप्रतिको कन्फिडेन्स लुज गरेर नलिने भनेर होइन, त्यो कार्यक्रमबाट चाहिँ डिसोसिएट भइराख्नु भएको छ भनेको एकदमै सेन्सिटिभ कुरा हो कि आज हामीले यति धेरै यहाँहरूको अमूल्य समय किन पनि माग गरेर यो छलफल चलाइरहेको छु भने this is very very important. स्वास्थ्य क्षेत्रको लाइफ लाइन कार्यक्रमै स्वास्थ्य बिमा कार्यक्रम हो र आज हामीले थोरै बहुत के कुरा एउटा निचोडमा पुग्दैछौँ भन्दाखेरि नेपाल सरकारसँग पैसा नभएको पनि होइन रहेछ, हामीसँग मल्टिपल वेलफेयर प्रोग्राम्सहरू रहेछन् होइन, सामाजिक सुरक्षासँग रिलेटेड प्रोग्राम्सहरू मल्टिपल प्रोग्राम रहेछन् र प्रत्येक मल्टिपल प्रोग्राममा चाहिँ कोषहरू छ, जहाँ कोषमा चाहिँ पैसा बसिरहेको छ, केही खर्च हुन्छ केही हुँदैन, तर त्यो खर्च नभएको पैसा त फ्रिज भइरहेको छ नि त। त्यो सबै पैसालाई एक ठाउँमा हामीले वान डोर सिस्टम, एउटा वान बास्केट बजेटमा ल्यायौँ भने काम गर्न सकिँदो रहेछ होइन। अर्को कुरा म यहाँहरूलाई मनन गराउन चाहन्छु, स्वास्थ्य बिमा ऐनमा परिवर्तन गर्नुपर्ने थुप्रै विषयहरू छन्, यहाँहरूले दिनुभएको विषयहरूलाई हामी सम्बोधन गर्छौँ, तर संशोधन नहुँदै गर्दा आजकै विद्यमान स्वास्थ्य बिमा ऐनको मोडललाई हामीले पुरा रूपले कार्यान्वयनमा लैजाने हो भने म्यान्डेटरी भनेको छ नि त होइन, 2 करोड 90 लाख जनता आबद्ध हुने हो, 2 करोड 90 लाखलाई डिभाइड बाई 5, किन भन्दाखेरि 5जनाको 1 लाख रुपियाँ हो, डिभाइड बाई 5 इन्टु 3500 गर्दाखेरि कति आउँदो रहेछ भने वर्षको 18 अरब जति कलेक्सन हुँदो रहेछ। अझै त्यो कसरी भन्दाखेरि तपाईँको डिडक्ट गरेर यो ज्येष्ठ नागरिकको लागि त स्वास्थ्य बिमा प्रिमियम सरकारले तिरिदिन्छ नि त, फ्री छ होइन, त्यो डिडक्ट गर्दाखेरि हामीसँग स्वास्थ्य बिमा कोषमा 18 अरब पैसा जम्मा हुँदो रहेछ भनेको 5-7 वर्षमा आजसम्म भुक्तानी दिन बाँकी रकम कति छ थाहा छ? 16 अरब छ।
8 वर्षको भुक्तानी दिन बाँकी भएको, भुक्तानी दिइसकेको, केही भुक्तानी दिन बाँकी भएको कलेक्टेड मनी भनेको तपाईँको बजेट कति छ अरे भुक्तानी दिन बाँकी भएको 16 अरब छ। अस्ति केही महिनासम्म अगाडिसम्म 12 अरब थियो, अब 16 अरब पुगिसकेको अवस्था छ। तर एक वर्षमा प्रत्येक नागरिकले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन सक्ने हो, सरकारले त्यो काम गर्न सक्ने हो भने एक वर्षमा 18 अरब जेनेरेट हुँदो रहेछ। भनेको स्वास्थ्य बिमा कार्यक्रम विफल हुनुमा ऐन मात्र फेल होइन, यो एक्जिक्युसन will power, अघिको कुरा आयो नि, will power, system, management, रेगुलेसनको कुराहरू अझै बढिरहेछ। अब आज एकदमै इन्साइटफुल एउटा प्रेजेन्टेसन थियो जहाँ चाहिँ हामी एआईलाई उपयोग गरेर डुप्लिकेसन्सहरूलाई रेगुलेट गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ, इन्भेस्टिगेसन्सहरूलाई प्रपर बनाउन सक्छौँ। र कतिपय फार्मेसीहरूबाट, उपभोक्ताहरूबाट मलाई के पनि कम्प्लेन आएको छ, उजुरी आएको छ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ प्रिस्क्रिप्सनमा लेखेर जस्तै कुनै पनि एउटा मेडिसिन 2 पटक खानुहोस् भनेर दिनुभएको हुन्छ नि, बिडी भनेर होइन, बिडी फर 3 डेज अथवा 7 डेज भनेर दिनुहुन्छ। तर के गरिदिँदा रहेछन् बदमासहरूले चाहिँ भन्दाखेरि त्यो बिडीलाई चाहिँ क्युआइडी बनाइदिँदा रहेछन्, भनेको 4 टाइम्स अ डे। भनेको भुक्तानी लिँदा उसले स्वास्थ्य बिमा कार्यक्रमबाट 4 टाइम्स अ डे लियो, 2 टाइम्सको उसले आफ्नो फार्मेसीमा थपक्क राख्यो होइन, अब उसले आफ्नो स्टोरमा राख्यो र 2 टाइम्स चाहिँ बिरामीलाई दियो। प्रिस्क्रिप्सनमै चेन्ज गरेर भुक्तानी उसले बढी लिइदिने, स्वास्थ्य बिमा कार्यक्रम चाहिँ त्यसरी चाहिँ डुब्दै गइरहेको स्थिति पनि रहेछ, ठगी भइरहेको रहेछ। र यो ठगीलाई त म्यानुअली कन्ट्रोल गरेर not possible, यसलाई हामीले डिजिटाइज गर्न थाल्यौँ, प्रिस्क्रिप्सनहरू डिजिटाइज हुन थाल्यो, डेलिभरी डिस्पेन्सरीहरू डिजिटाइज हुन थाल्यो र स्वास्थ्य बिमाको रेकर्डमा प्रपरली जान थाल्यो भने त यो आफै स्वत कन्ट्रोलमा आउँदो रहेछ। सो यस्तो कुराहरू अघि प्रेजेन्टेसनमा आउँदै गर्दा this was very much insightful. यो सबै कुराहरूलाई हामी समेटेर स्पष्ट एउटा खाका बनाएर हामी सरकारका निकायहरूलाई दिनेछौँ। र 2 दिन अगाडि मेरो स्वास्थ्य अर्थमन्त्रीज्यू हाम्रो मान्य स्वर्णिम वाग्लेज्यूसँग पनि कुरा भएको थियो र उहाँले भन्नुभएको छ, तपाईँले यस्तो कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, हाम्रो पार्टीले गर्दै रहेछ, संसदीय दल पनि समन्वय रहेछ, एउटा स्पष्ट खाका बनाएर दिनुहोस्, यो बजेटमा हामी स्वास्थ्य बिमालाई कसरी रूपान्तरित मोडलमा सम्बोधन गर्न सक्छौँ, तपाईँहरूको डिस्कसनले हामीलाई एउटा सजेसन, सुझाव, स्पष्ट सुझाव दियोस् भन्नुभएको छ। त्यसलाई पनि आधार बनाएर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज तपाईँहरूले बिहानको 10 बजीदेखि यो 5:30 बजीसम्म व्यतीत गर्नुभएको समयले नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउँदैछ। तपाईँहरूलाई बधाई छ, धन्यवाद।
स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख डाक्टर तोशीमा कार्की र यो आजको छलफलमा चाहिँ विशेष गरी हाम्रो शिक्षा स्वास्थ्य विभाग पनि, सरी समिति पनि सँगसँगै संलग्न भएर तयारीहरू भएको थियो। त्यो चाहिँ हाम्रो संसदीय दलकै त्यो अम्ब्रेलामा त्यहाँ परे जस्तो लाग्छ। यो विशेष मन्तव्य त होइन, तर एउटा कमिटमेन्ट हाम्रो तर्फबाट गर्ने मेरो चाहना पनि हो, पार्टीको निर्देशन पनि हो। विशेष गरी अहिले अब हामीले देशको समस्या समाधान गर्नको लागि हो भनेर आम नागरिकले एउटा उत्साहपूर्ण, चुनौतीपूर्ण मतदान दिएर हामीलाई पठाउनु भएको छ। मैले ढिलै भए पनि आएर केही भावनाहरू, केही विचारहरू सुन्ने अवसर पाएँ। सबैको विचार के छ, हामी यसमा अहिलेका जटिलताहरू चिरेर छिटोभन्दा छिटो सहज स्वास्थ्य पहुँचमा जानुपर्छ भन्ने छ र त्यसको लागि हामी अथक प्रयास पनि गरिराखेका छौँ। यसरी हुन्छ कि त्यसरी हुन्छ कि भन्ने हिसाबमा गरिराखेका छौँ र त्यही सन्दर्भमा आजको यो नीति मन्थन विशेष गरी स्वास्थ्य बिमालाई कसरी सहज बनाउन सकिन्छ, त्योबाट कसरी जान सकिन्छ भन्ने कुराहरू छ। मैले जानकारी पाएँ हाम्रो एसएसएफको पनि त्यसको आफ्नो प्याकेजहरू के छ र स्किमहरू हामी कसरी गर्न सक्छौँ भन्ने कुराहरू आयो। यो कता कता चाहिँ स्वास्थ्य बिमा चाहिँ छुट्टै भन्दा पनि एसएसएफबाटै जाँदाखेरि हुन्छ कि भन्ने जस्तो पनि छलफल भयो जस्तो मलाई अलिअलि लाग्यो। तर फेरि सँगसँगै मैले सुने होइन यो चाहिँ छुट्टा छुट्टै हो, यो एप्पल र अरेन्जकै कुरा हो भन्ने पनि सुनेपछि मलाई लाग्यो यो फरक चाहिँ एउटा इन्टिटीबाट भइराखेका प्रयासहरू हो भन्ने हिसाबको पनि आयो। यसको वास्तवमा यसको टार्गेट चाहिँ फरक फरक पनि हो जस्तो लाग्छ।
र यो अलिकति सघन छलफलहरूबाट यसको निकासहरू पनि आउँछ। आजको यो चाहिँ मन्थन भएको कारणले गर्दाखेरि आज हामीले केही निर्णय गरेका छैनौँ, निर्णय गर्ने पोजिसनका मान्छेहरू पनि हामी यहाँ छैनौँ। हामी सुन्ने, त्यसलाई चाहिँ रिपोर्ट एउटा बनाउने, त्यसलाई रिकमेन्डेसन गर्ने, यो खाले छलफलबाट यो कुराहरू आयो भन्ने हिसाबमा हामी जान्छौँ। पक्का पनि हाम्रो आजको छलफलको मेन यसको व्यवस्थापनमा लाग्नुभएको कोर टिमका साथीहरूले यो बनाउनु पनि हुन्छ र कहीँ कतै छुटेको छ भने अलिकति बढी स्ट्रेस राखेर विचार राख्ने साथीहरूसँग फेरि दोहोऱ्याउन पनि सकिन्छ, किनभने कति चिजहरू बोल्दै जाँदाखेरि हाम्रो त्यो रिपोर्टमा त्यो चिजहरू समावेश हुनलाई छुटेको पनि हुनसक्छ। त्यो कारणले हामी त्यसलाई पनि गर्न सक्छौँ। कति कुराहरू एडिसनल्ली हामीले आज चाहिँ राखेको विचारहरूमा थप कुराहरू छ भने त्यो पनि पठाइदिन सक्नुहुन्छ कि मैले अस्ति बोल्दै गर्दाखेरि दुईवटा कुराहरू छुटाएको छु, यो पनि समावेश होस् भन्दाखेरि हाम्रो रिकमेन्डेसनमा त्यो कुराहरू पनि परेर जान सक्छ। अहिलेको सबैभन्दा ठुलो अब यो देश बनाउने अथवा चाहिँ हामीमाथि एउटा जुन एउटा चुनौतीपूर्ण मतदान भएको छ, यो सबै चिजहरूको सारमा हामी हेर्न जाने हो भने शिक्षा, स्वास्थ्य, रोजगारी महत्त्वपूर्ण इलिमेन्ट्सको रूपमा हामी देख्छौँ हैन। शिक्षामा हुने आमूल परिवर्तनका कुराहरू हामी गरिराखेका छौँ। अहिले चाहिँ यो करिब एक महिनामा एसईको रिजल्ट ल्याउँदाखेरि पनि ए गर्दाखेरि हुँदो रहेछ भन्ने हिसाबको त्यसको चाहिँ आएको छ। किनभने त्यो बिचको पिरियडमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदम अन्यलमा बस्ने, रिजल्ट के हुन्छ थाहा छैन भन्ने यस्तो चिजहरू थियो भने अब एकदम फास्ट ट्र्याकमा यो भयो। बिचको चाहिँ केही समय ग्याप राख्नुपर्छ भने केही समस्या छैन, रिजल्ट पछाडि पनि हामी त्यो समयहरू राख्न सक्छौँ अथवा चाहिँ सेसन स्टार्ट भइसके पछाडि पनि ब्रेक गर्न सकिन्छ होइन। अब एकदम हेट्रिक स्केड्युलमा पनि पढाउनुपर्छ, पढाएको पढाइ गर्नुपर्छ भन्ने पनि त्यो छैन। यो एउटा शिक्षाको मैले गरेँ। अब स्वास्थ्यमा आज धेरै छलफलहरू भयो। यो मैले यति अब करिब 9 बजीदेखि यहाँसम्म यति बाक्लो उपस्थिति छ भने पक्का पनि यो छलफल एकदम घनीभूत भएको कारणले गर्दाखेरि यहाँ टिकिराख्नु भएको छ होइन। यो अब एक धेरै चाहिँ गहन रहेनछ भन्ने भएको भएदेखि पातलो हुँदै जाने र खासै रहेनछ भन्नेमा पुग्थ्यो आउँदै गर्दाखेरि। यो गहन छलफलमा पक्का पनि केही सोलुसन रिकमेन्डेसनहरू छ। त्यसमा पनि विशेष गरी स्वास्थ्य बिमा सँग अब यो फेरि हामी उपभोक्ता पनि भएको कारणले गर्दाखेरि त्यो बिमाको उपभोक्ता पनि भएको कारणले त्यसको चाहिँ इम्पोर्टेन्स पनि थाहा पनि हुन्छ होइन। मेरो आफ्नै आमाको चाहिँ मैले बिमा अन्तर्गत उपचारहरू केही महिना अगाडि गराएको थिएँ होइन। त्यसको टेक्निकल त्यसको चाहिँ पक्षहरू, कार्यान्वयनको चाहिँ अप्ठ्यारा पक्षहरू आफ्नो ठाउँमा छन्, तर आफैमा यसको रिच कसरी बढाउने भन्ने सबैभन्दा महत्त्वपूर्ण हो। शिक्षण अस्पतालले त्यो बिमा रोकेकोले धेरै फोनहरू आउँछ, तपाईँले भनिदिएर यहाँ खोलिदिनु पर्यो भन्ने कुराहरू आउँछ होइन। त्यसको भुक्तानीको कुराहरू अघि आइ नै गयो। अब यो अलिकति चाहिँ बिमा गर्नेको सङ्ख्या चाहिँ कस्तो देखिन्छ अथवा चाहिँ त्यो के देखिन्छ भने जसलाई आवश्यक छ उसले मात्रै बिमा गरेको जस्तो देखियो। त्यो भएपछि त्यसको चाहिँ उपभोक्ता पनि त्यत्तिकै नै हुने हो। बिमा खास चाहिँ बिमाको भनेको अब अलि ठुलो चाहिँ सङ्ख्याले बिमा गरिसकेपछि सानो सङ्ख्याले मात्रै त्यो उपभोग गर्यो भने त्यो बिमाले कभरेज गर्ने हो। अब अहिले चाहिँ जतिले गर्यो सबैले नै बिमा उपभोग गरेको अथवा जसलाई चाहिँ स्वास्थ्यमा उसको रकम खर्च हुँदैछ उसले मात्रै बिमा गरेर अनि गएको जस्तो देखिन आएको छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा ठुलो चाहिँ कुरा भनेको हामीले चाहिँ स्वास्थ्यको चाहिँ लगानी नै बढाउने हो एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ। अब त्यो स्वास्थ्यमा लगानी बढाउँदाखेरि चाहिँ आइदर हाम्रो चाहिँ रेभिन्यू बढाउनु पर्यो र त्यो पैसा लिएर गएर स्वास्थ्यमा लगाउने हो, अथवा कुनै अर्को सेक्टरको चाहिँ लगानी हामीले कटौती गर्ने हो। हामीसँग हुने भनेको अप्सन चाहिँ अहिले यही नै हो होइन। यो यसमा चाहिँ अब अर्को तेस्रो कुरा चाहिँ हामीले निकाल्नु पर्यो, त्यो भनेको चाहिँ हाम्रो इकोनोमी नै बढाउने हो होइन। रेभिन्यू बढाउनेतिर, च्याप्नेतिर, कर बढाएर यो गर्ने होइन कि इकोनोमी नै बढाउने हो। अब मूलत चाहिँ देश बनाउने भनेको चाहिँ इकोनोमी बढाउने पनि हो होइन। देश बनाउने भनेको इकोनोमी जहाँ बढाउन सकियो हामी प्रशस्त खर्च गर्न सक्छौँ र त्यो खर्च गर्न सक्दै गर्दाखेरि चाहिँ अब स्वास्थ्यमा पनि खर्च गर्न सक्छौँ, शिक्षामा पनि खर्च गर्न सक्छौँ, हाम्रो चाहिँ महावीर पुन दाई यहीँ हुनुहुन्छ। अस्ति हामी बसेर कुरा गर्दै गर्दाखेरि चाहिँ अब शिक्षामा यसरी गर्नुपर्छ, डिजिटलाइजेसन गर्नुपर्छ भनेर उहाँ मन्त्रीज्यूको चाहिँ मन्त्रीज्यूलाई घचघच्याउनेमा चाहिँ लागिराख्नु भएको छ। हामीले पनि इन्करेज गरेका छौँ, हामीले पनि सक्दोसम्म भनिराखेका छौँ, तर हामीले त्यसमा चाहिँ एक्सपेन्डिचर बढाउन सक्ने अवस्था चाहिँ नभएको कारणले गर्दाखेरि हामी धेरै कुराहरूमा खुम्चेको अवस्था छ। अब अहिले चाहिँ स्वास्थ्यको कुरा गर्ने बित्तिकै चाहिँ रोड एक्सेसको कुराहरू महत्त्वपूर्ण हुँदो रहेछ। गाउँबाट एम्बुलेन्समा सर र एक घन्टामा चाहिँ हस्पिटल पुग्ने कि नपुग्ने भन्ने हुँदो रहेछ, एम्बुलेन्स भनेको बेलामा त्यहाँ पुग्ने कि नपुग्ने भन्ने हुँदो रहेछ। त्यसको लागि अहिले हामी जिल्ला जिल्ला जाँदाखेरि चाहिँ भन्ने कुरा के छ भने हाम्रो गाउँसम्म एम्बुलेन्स चल्ने बनाइदिनु पऱ्यो, बर्खामा पनि एम्बुलेन्स चल्ने बनाइदिनु पऱ्यो होइन। बर्खामा सर्पले टोक्ला या कहीँ एक्सिडेन्ट होला, अरू रेगुलर पेसेन्टहरूभन्दा पनि बाहिरको चाहिँ एक्सिडेन्टल केसहरूमा चाहिँ यस्तो चिजहरूमा हाम्रो रोड एक्सेस भएन भन्दाखेरि हामी रोड पनि सँगसँगै बनाउनु पर्नेछ होइन। अब यो सबै चिजहरू हामीलाई एकैसाथ चाहिँ अहिले गुनासो राख्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले 182लाई पठाएका छौँ। नै यो 182ले चाहिँ त्यो छुमन्तर गर्न सक्ने अवस्था चाहिँ छैन, तर गर्नुपर्ने बाध्यता छ, गर्नुपर्ने छ भन्दाखेरि हाम्रो एक चाहिँ यो इकोनोमिक ग्रोथ नै हामी जानुपर्छ। र अहिलेसम्म हाम्रो चाहिँ स्थानीय सरकार या चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि इकोनोमिक ग्रोथमा चाहिँ काम गरेको देखिँदैन होइन। यो अब हामी सबैजनाले अब इकोनोमिक ग्रोथमा काम गर्नुपर्ने आवश्यक। अब हाम्रो चाहिँ पर क्यापिटा हामीले बढाउन सक्यौँ होइन, हामीले चाहिँ 3000 3500 पुर्याउन सक्यौँ भने, डलर पुर्याउन सक्यौँ भने चाहिँ सायद स्वास्थ्य बिमा गर्नलाई धेरै घचघच्याउनु पर्दैन, त्यसको चाहिँ सङ्ख्या पनि बढ्दै जान्छ, अमाउन्ट पनि बढाउन सकिन्छ होइन। अनि त्यस पछाडि हाम्रो चाहिँ सर्भिस क्वालिटी पनि बढाउन सक्छौँ। अहिलेको सर्भिस क्वालिटी त हामीले अब त्यति धेरै व्याख्या गरिराख्नु पर्दैन, यसलाई लान सक्छौँ र त्यो सँगसँगै अरू चिजहरूमा पनि हामी जान सक्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ हाम्रो चाहिँ अलिकति दूरदृष्टि चाहिँ अहिलेको अल्पकालीन समस्याहरू समाधान गर्दै जाने, स्वास्थ्यमा सहज हुँदै निःशुल्क गर्नुपर्ने एउटा क्षण पनि आउँछ, हामी त्यतातर्फ अलिकति केन्द्रित हुनुपर्छ। फेरि सधैँ निःशुल्क हुँदैन, हामी चाहिँ सक्षम भइसके पछाडि अनि फेरि निःशुल्कबाट सहजमा जान सकिन्छ, अथवा त्यसैलाई हामीले करको दरमा अलिकति हेरफेर गरेर निःशुल्कलाई नै कन्टिन्यू गर्न पनि सक्छौँ। अनि यो चाहिँ थुप्रै चाहिँ हाम्रो आर्थिक चाहिँ नीति अनुसार हामी चल्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब अहिले सबैतिर एकदम टड्कारो भएको हाम्रो निःशुल्क पाउने औषधिहरू पाउँदैनौँ, हाम्रो एम्बुलेन्सहरू पाउँदैनौँ, हस्पिटलमा गयो गुणस्तरीय सेवा छैन र सरकारीमा चाहिँ विश्वस्त भएर उपचार गर्ने अवस्था छैन भन्ने यो कुराहरूमा हामी अलिकति चिन्तित छौँ र यसलाई सम्बोधन गर्नेतर्फ हाम्रो छलफलहरू केन्द्रित सुरु भएको छ। हामी संसदमा निर्वाचित भएर आइसके पछाडि स्वास्थ्यसँग सम्बन्धित यसरी धेरै साथीहरू हामी जम्मा भएर गरेको पहिलो छलफल हो जस्तो लाग्छ मलाई। हामी पार्टीभित्र आन्तरिक छलफलहरू गरेर तयारी स्वरूप चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब यसबाट चाहिँ पोलिसी रिकमेन्डेसन हुँदै कार्यान्वयनतर्फ हामी पुग्छौँ। त्यसको लागि पार्टी प्रतिबद्ध छ र सरकारको तर्फबाट अघि पिएमओ को तर्फबाट डाक्टर साहबले केही कमिटमेन्टहरू राख्नुभएको छ। चाहिँ स्वास्थ्य मन्त्रालयबाट वरिष्ठ विज्ञ सल्लाहकारको पनि केही कमिटमेन्टहरू आएको छ। हामी काम गर्नेतर्फ लाग्न खोजेका छौँ। यहाँहरूको साथ र सहयोग रह्यो भने स्वास्थ्य सेवाको उच्च स्तरीय सुधार हामी लिएर आउन सक्छौँ। मैले छोटकरीमा यति राखेँ र पुनः एकचोटि यो सहभागिताको लागि, यहाँहरूको इनपुटको लागि र यो आयोजना गर्ने हाम्रो संसदीय दल, स्वास्थ्य विभाग र हाम्रो स्वास्थ्य शिक्षा समिति सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.